यता चन्द्रेको बुबा पिँढीमा बस्दै आफ्नो लुगा सिलाइरहेका हुन्छन्, तर त्यहाँ उनले सियोमा धागो उन्न नसकेपछि चन्द्रेको आमा आएर चाहिँ उक्त सियोमा धागो हालिदिन्छन्, यानि कि सहारा बनिदिन्छन्। त्यसै क्रममा त्यहाँ चन्द्रेको बुबाले चाहिँ भन्छन्, पुतली अब मेरो त आँखा कमजोर भएको जस्तो छ, एउटा जचाएर चस्मा लाउनु पर्ने थियो, तर आफूसँग पैसा छैन भन्दै गर्दा उक्त कुरा चाहिँ मुकेशले परैबाट सुनिरहेका हुन्छन्। आफ्नो बुबाको आँखा कमजोर भएको कुरा त्यहाँ मुकेशले थाहा पाउँछन्। अनि त्यहाँबाट मुकेश फर्किँदै आरती भएको ठाउँमा यानि कि गोठमा गएका हुन्छन्। आफ्नो बुबाको आँखा कमजोर भएको कुरा, बुबाले चस्मा लाउन खोजेको कुरा, यानि कि हस्पिटल गएर आफ्नो आँखा जचाउन पाए हुन्थ्यो भन्ने कुरा चाहिँ सबै मुकेशले आरतीलाई सुनाउँछन्। तर आरतीले चाहिँ उक्त मुकेशको कुरा सुनेको नसुने जस्तो गरेपछि यदि मसँग पैसा भएको भए मेरो बुबाको उपचार म आफै गरिदिन्थे। आरतीले पनि मेरो कुरालाई राम्रोसँग ध्यान दिएर सुनिनन्। उसको बुबा भएको भए त उसले ऋण गरेर भए पनि आफ्नो बुबाको आँखा उपचार गराउँथिन् होला। मुकेश घर जाँदै गर्दाखेरि चाहिँ यता आरतीले भन्छिन्, सरी मुकेश, यदि मसँग पैसा भएको भए मैले तिम्रो कुरालाई ध्यान दिएर राम्रोसँग सुन्ने थिएँ, तर मसँग पनि पैसा छैन, तिमीसँग पनि पैसा छैन, मसँग पनि पैसा छैन, अब त्यो बुबाको उपचार कसरी गर्ने? यानि कि मलाई पनि इच्छा छ बुबालाई हस्पिटल लैजाउँ, बुबाले भनेको जस्तै उहाँलाई चस्मा लगाइदिउँ, तर हामीसँग पैसा छैन, बाध्यतामा परेर हुँदा मैले तिम्रो कुरा सुने पनि नसुनेको जस्तै गरेको हुँ, मलाई माफ गरिदेऊ मुकेश भन्दै आरती पनि एकदमै धेरै चिन्तित भएकी हुन्छिन्। यता मुकेश घरमा पुगेपछि मुकेशको अनुहार अँध्यारो देखेपछि चन्द्रेको आमाले चाहिँ मुकेश तँलाई के भयो भन्दाखेरि यता मुकेशले चाहिँ मलाई केही पनि भएको छैन आमा भन्दै ढाँटेपछि यता चन्द्रेको आमा चाहिँ सोच्न बाध्य हुन्छिन्, होइन यसलाई के भयो, किन यसको अनुहार अँध्यारो छ भन्दै उनी चाहिँ सोच्न बाध्य भएका हुन्छन्। अनि त्यहाँबाट मुकेश चाहिँ आमासँग नबोलिकन भित्र पस्छन् र चन्द्रे दाजुसँग बुबाले आँखाको उपचार गराउन खोजेको कुरा सबै चन्द्रेलाई मुकेशले सुनाउँछन्। अनि चन्द्रेले पनि आफूसँग पैसा नभएको बुबाको उपचार गर्न खोजेको कुरा बताउँछन्। त्यसै क्रममा त्यहाँ मुकेशले भन्छन्, दाजु हामीले चाहिँ अब बुबा आमालाई खुसी राख्नुपर्छ, बुबा आमाको इच्छा आकाङ्क्षाहरू पुरा गर्नुपर्छ, जिउँदो हुँदै नै हो बुबा आमालाई खुसी राख्ने, मरेपछि त हामीले बुबा आमालाई खोज्दा पनि पाउँदैनौँ, अब बुबाको उपचार चाहिँ गर्नुपर्छ, मसँग पैसा छैन दाजु, यदि मसँग पैसा भएको भए बुबाको उपचार म आफै गर्छु भन्दै चन्द्रेसँग कुरा गरेपछि यता चन्द्रेले पनि हो भाइ अब बुबा आमालाई खुसी राख्नुपर्छ, बुबा आमाको उपचार गर्नुपर्छ, तँ पिर नगर, पैसाको बन्दोबस्त म गर्छु भन्दै त्यहाँ चन्द्रेले चाहिँ सन्देशलाई फोन गरेका हुन्छन्। अनि सन्देशले चाहिँ पहिला नै एउटा राम्रो तन्ना चाहिँ पहिलादेखि नै खोजेको हुँदाखेरि चाहिँ चन्द्रेले चाहिँ आफ्नो ओछ्याउन ल्याएको तन्ना चाहिँ बेच्ने प्लान गर्छन् र त्यो तन्ना चाहिँ एउटा प्लास्टिकमा हालेर घरबाट निस्कँदै गर्दा यता आमाले चाहिँ चन्द्रे तँ कता हिँडेको, के पोको बोकेको भन्दाखेरि चाहिँ म एकछिन सन्देशको घर गएर आउँछु भन्दै उनी चाहिँ केही नभनिकन आफ्नो घरबाट गएपछि यता फेरि चन्द्रेको आमा चाहिँ यिनीहरू किन बोल्दैनन्, किन सत्य कुरा भन्दैनन्, यिनीहरूको मनमा के चलिरहेको छ, के पिर चिन्ता परिरहेको छ यिनीहरूलाई भनेर चाहिँ सोच्न बाध्य हुन्छन्। र चन्द्रे बाटोमा जाँदै गर्दा चाहिँ यता चन्द्रे तैँले यो पोको के बोकेर हिँडेको, किन घरको सामान चोरेर यसले ससुरालीतिर लाँदो रहेछ भन्दै त्यो तन्ना चाहिँ खोसेर शिव दाजुले राख्छन्। यता मुकेशले पनि शिव दाजुको कोठामा गएर चाहिँ बुबाले यस्तो यस्तो भन्नुभएको छ, बुबाले चस्मा लाउने रहर गर्नुभएको छ, उहाँको आँखा कमजोर भएको रहेछ भन्ने कुरा चाहिँ सबै शिव दाजुलाई सुनाएपछि यता शिव दाजुले चाहिँ आफूसँग पैसा नभएको कुरा बताउँछन् र आफ्नै भाइहरूलाई बुबाको उपचार गराउन भन्छन्। त्यो भनेपछि मुकेश चाहिँ एकदमै धेरै निराश भएका हुन्छन्।